रतौली युवा क्लबले गरिब, असहाय तथा विपन्न परिवारहरूलाई न्यानो कपडा स्वरूप कम्बल तथा अन्य सामग्रीहरू वितरण गरेको छ। रतौली युवा क्लबद्वारा सेभ the चिल्ड्रेनको सहयोग र जलेश्वर नगरपालिकाको समन्वयमा सञ्चालित समुन्नति कार्यक्रम अन्तर्गत जलेश्वर नगरपालिकाको विभिन्न वडाहरूमा बसोबास गरिरहेका गरिब तथा अति विपन्न समुदायका 642 वटा परिवारहरूलाई यस कार्यक्रम मार्फत कम्बल तथा अन्य सामग्री वितरण गरिएको छ।
रतौली क्लब से।
रतौली क्लब से। यहाँ सबके ई कम्बल घरे रहलै, ओढ़ऽ में दिक्कत होइ छलै ठंडा मौसम में?
हाँ, ठंडा मौसम में कमर देलकै तऽ ठंडी के मौसम में ओढ़तै।
कई गो कम्बल मिललै अपने के?
दू गो।
जसमा 4 जना सदस्य भएका परिवारलाई एक थान कम्बल र त्योभन्दा बढी सदस्य भएको परिवारलाई 2 थान कम्बल वितरण गरिएको छ। 5 देखि 12 वर्ष उमेर समूहका निरन्तर विद्यालय जाने र 2 सम्म सदस्य रहेका बालबालिकालाई प्रति परिवार एक थान र 2 जना भन्दा बढी बालबालिका रहेका प्रति परिवारलाई 2 थान झोला सहितको पानी पिउने thermos, tiffin box, toothbrush, toothpaste र स्टेसनरी सामग्रीहरूको सहयोग गरिएको छ। कुल 1078 थान शीतलहरबाट जीव जान जोगाउन प्रभावकारी हुने न्यानो कम्बलहरू र 268 थान बालबालिकाको लागि निरन्तर विद्यालय जान सहयोग गर्ने सामग्री वितरण गरिएको छ। त्यस्तै पिपरा गाउँपालिकाको विभिन्न वडाहरूमा पनि कुल 488 थान कम्बल वितरण गरिएको छ। The notice Nepal bureau, Janakpur Dham. लागु औषध दुर्व्यसन नियन्त्रण तथा रोकथामका उपायहरू। लागु औषध दुर्व्यसन बढ्नुका कारण साथीहरूको दबावमा परेर, मनोरञ्जन लिनका लागि, उत्सुकता, मानसिक तनाव, खुसी हुने उद्देश्य राखेर, पारिवारिक समस्या भएर, डिप्रेसन भएर, पढाइमा समस्या आएर। लागु औषध दुर्व्यसनका असरहरू विभिन्न प्रकारका सरुवा रोगहरूको संक्रमण हुनु, आर्थिक, सामाजिक, पारिवारिक विचलन, हातका औँलाहरू काँपिरहनु, क्यान्सर, उच्च रक्तचाप, यौन शक्तिमा कमी आउनु, मुटु तथा दिमागमा समस्या हुनु, पढाइमा असफलता, समाज र समुदायमा झैझगडा गर्ने। मिथिला बिहारी नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।